जी नेपाल HD television अब तपाईँ सँगसँगै।
आदरणीय दर्शकवृन्द, जी नेपाल एचडी टेलिभिजनका तर्फबाट हामी निर्वाचन विशेष रिपोर्टिङमा छौँ र यति बेला हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 को यो पुरानो बस्ती गोसाई गाउँमा छौँ। यहाँ हामीसँग नेकपा एमाले वडा नम्बर 10 का उम्मेदवार सञ्जय साहु हुनुहुन्छ। उहाँ घर दैलो अभियानमा हुनुहुन्छ। उहाँ सञ्जयजीलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले चाहिने वार्ड नम्बर 10 मा आइदिनु भएकोमा धेरै खुसी लाग्छ कि तपाईँहरू चाहिने हाम्रो कार्यक्रमहरूलाई पनि तपाईँले चाहिने घर दैलोमा के कसो गरिरहनुहुन्छ वाच गरिदिएकोमा।
यहाँको उम्मेदवारी के का लागि?
मेरो उम्मेदवारी वार्ड नम्बर 10 लगायत अरू पनि छेउछाउको वार्डको विकासको लागि हो।
यहाँको विकासको कुरा गर्नुभयो यहाँले, यहाँको आवश्यकता के हो? वडा नम्बर 10 मा यहाँ कस्तो वडा बनाउन चाहनुहुन्छ? विकासका प्राथमिकता के हुन् यहाँका?
म घर दैलो गर्ने अन्तर्गतमा म धेरै भित्रभित्री बाटोहरूमा पनि घुमेँ। मेन बाटो पनि बनिएको छ भने राम्रो बनिएको छैन, ढल निकास गरेको छ भने ढल निकास पानीको लागि हो, एकै ठाउँमा पानी जमिएको छ, फोहोर जमिएको छ, त्यो सफाइ साल साल भर भइहालेको छ, त्यो सफाइ पनि भएको छैन, त्यही भित्र थुपारिएछ। भित्री बस्तीमा जाने बेलामा जुन म सानोदेखि हुर्केदेखि लिएर अहिलेसम्म घुमे बेलासम्म त्यही अवस्था छ, नाली त्यस्तै छ, बाटो बनेकै छैन, बाटो त कुरै जाओस्, त्यहाँ अहिले पनि खेतका आलीहरू मात्र छन्। बच्चाहरूको एजुकेसन भन्ने कुरो त्यस्तै छ, तिनीहरू चाहिने त्यो गाउँमा जुन भएका हाम्रो जुन गरिब वर्गलाई लक्षित गरेर जुन स्कुल सञ्चालन गरिएको थियो उसको जीर्ण अवस्थामा छ। त्यसैलाई नै चाहिने विकास गरे। र हाम्रो पोलहरूमा बत्ती छैन, बत्ती तारहरू पनि जताततै अव्यवस्थित तरिकाबाट छ।
यहाँको प्राथमिकता भनेको ढल, सडक, शिक्षा यी हुन् या यस बाहेक अरू केही छन्?
अब हाम्रो जनताको चाहिने बेसिक निड भनेपछि फुड, क्लोथ र रोटी, कपडा, मकान भने जस्तै हुन्छ। तर समयअनुसार आवश्यकता अब के छ भने आजको युवा पिँढीहरूलाई कसरी नयाँ सिस्टमबाट एजुकेसन दिने, स्वास्थ्य चाहिने अब घर घरमा स्वास्थ्य कसरी हामीले निरोगी बनाउने अभियान, तपाईँको जहाँ चाहिने सडक व्यवस्थित भएको छैन त्यो सडक, हजुरको चाहिने हाम्रो चाहिने अलि पछाडि परिएका महिलाहरूमा पाठेघर समस्या भएर तिनको एचपिभी भ्याक्सिनहरू चाहिने त्यो चाहिने कार्यक्रमहरू गर्ने, त्यसपछि प्रत्येक महिना दुई महिनामा चाहिने एकचोटि चाहिने गाउँ गाउँमै गएर ब्लड प्रेसर, सुगर यस्ता क्याम्पहरू अर्गनाइज गर्ने, ताकि जो मान्छे त्यहाँबाट पुग्न सक्नुहुन्न हामी घर दैलोमै स्वास्थ्यको चाहिने पुर्याउँछौँ सुविधाहरू।
यहाँको जितको आधार चाहिँ के?
जितको आधार के छ भनेपछि अब यसपालि हामी चाहिने हाम्रा सारा क्यान्डिडेटहरू एजुकेटेड छन्, सबैजना चाहिने सेवा भावबाट लागेका छन्, हजुरको सामाजिक कार्यकर्ताहरू छन् र जसले विकास देखाएको छैन त्यसले यसपालि म र हाम्रो टिममा विकासको उम्मिद देखाएको छ कि उहाँलाई टिमलाई पुर्याएपछि एउटा सामाजिक वर्गबाट आउनुभएको छ, कुनै हामी चाहिने राजनीतिक पेसैबाट त्यो खाने भाँडो होइन, हाम्रो आफ्नो पनि पेसा छ, हामी उताबाट पेट पालौला, तर वडामा आएको
यहाँको खास पेसा चाहिँ के हो?
मेरो व्यवसाय हो। म चाहिने हार्डवेयरको पसल छ र गल्लाको पनि काम गर्छु र हाम्रो टिममा कोही मेडिकल सेक्टरबाट हुनुहुन्छ, कोही सामाजिक क्षेत्रबाट हुनुहुन्छ।
अनि त्यो हार्डवेयर त यहाँ राजनीतिमा आइसकेपछि त्यो हार्डवेयर बिजनेस त बिग्रिने होला नि।
छन्, त्यो हाम्रो त्यहाँ स्टाफ पनि तिनीहरूले गर्छन्, तिनीहरू त्यहाँ गर्छन्, त्यो आफ्नो एउटा छुट्टै पेसा हुन्छ। अब राजनीतिमा यो पनि एक हिसाबले अब हामीले जनताको सेवा गर्नको लागि
राजनीतिमा चाहिँ यहाँको पहिलो इन्ट्रान्स हो।
पहिलो इन्ट्रान्स हो मेरो। अब यहाँका हाम्रो हेर्ने बेलामा जुन पुराना बस्तीहरू छन्, पुराना जितेर गएपछि यहाँ कस्तो भयो भने कोरोना कालमा पनि देखियो, जितेर गएपछि यहाँका उम्मेदवार थचक्क घर गएर बसेन, टोल घुम्नै आएनन्। अनि जुन पुराना बस्ती छन् तिनको अवस्था अहिले त्यही छ। त्यसै सन्दर्भमा मैले अब केही आफू चाहिने पढेलेखा युवा भएर टोल भएर केही गरौँ त समाजलाई भनेर चाहिँ हामी दृढ सङ्कल्पको साथ बाहिर निस्केका छौँ, केही गरेर देखाउँछौँ भनेर।
हस्, यहाँलाई शुभकामना, धन्यवाद।
धन्यवाद सर।
सदस्यका उम्मेदवार सरला विष्ट हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम हजुरहरूलाई स्वागत गर्छौँ 10 नम्बर वडामा। जो म्यासेज चाहिँ हजुरले 10 नम्बरका घर दैलोहरूमा पुर्याइदिनुको लागि एकदम हामीलाई चाहिँ साथ दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
यहाँको उम्मेदवारी चाहिँ के का लागि?
मेरो उम्मेदवारी म विद्यार्थी कालदेखि नै यस हाम्रो पार्टीप्रति चाहिँ आबद्ध भएको हो, तर बिचमा मेरो राजनीति ब्याक भन्नाले मैले चाहिँ अलिकति इनएक्टिभ भएँ। मेरो व्यवसाय थियो, सामाजिक क्षेत्र थियो। म भिरकुट नगर टोल विकासको अध्यक्ष पनि छु, औषधि व्यवसायी सङ्घ प्रदेशको पनि म सदस्य छु र म चाहिँ हजुरको लागु औषध दुर्व्यसनीको कोषाध्यक्ष छु। मैले सामाजिक फिल्डमा योभन्दा अगाडि कोरोनाको समयमा पनि मैले भिरकुट नगर 10मा कोही पनि बाहिर ननिस्केको अवस्थामा पोजिटिभ केसहरूलाई काउन्सिलिङ गर्ने, मेडिसिन डिस्ट्रिब्युसन गर्ने र उहाँहरूलाई चाहिँ ऊर्जा शक्ति दिने काम पनि गरेको छु। त्यसैले गर्दा पक्का पनि हाम्रो 10 नम्बर वडामा मलाई विजय गराउनुहुन्छ भन्ने लागेको छ, किनभने म सामाजिक काममा लागेको हुनाले म प्रति म सेवाको भावले मात्रै हिँड्छु। म राजनीति गर्नलाई पेसा बनाएको छैन। मेरो व्यवसाय एउटा स्वास्थ्यकर्मी हो, म अयब पनि हो, मेरो मेडिकल पनि छ होइन। त्यसैले गर्दाखेरि म यो चरणमा म वडामा पुगेर मेरो उम्मेदवारी यदि विजय गरेँ भने, त्यो ठाउँमा पुगेँ भने म सामाजिक काम गर्नेछु। 10 नम्बरको लागि चाहिँ मैले विकासका कामहरू गर्नेछु। नपुगे पनि म सामाजिक काम चाहिँ निरन्तरता दिनेछु।
अध्यक्षको दाबी गर्नुभएको थियो पहिला, सदस्यमा लड्नुभयो।
हजुर, अध्यक्षको दाबी पनि गरेको थिएँ, मेरो प्रदेशबाट नाम पनि आएको हो, तर अब पार्टीले मिलाउने क्रममा चाहिँ म सदस्यमा पुगेँ। पार्टीको नीति निर्देशनलाई मैले पालना गर्नुपर्छ, किनभने पार्टीले दिएको निर्देशन नै मेरो लागि चाहिँ शिर पर्छ। त्यसैले सानै पदमा भए पनि मलाई पैसाको पनि लोभ छैन, सानै पदमा भए पनि मैले जनताको सेवा गर्न सक्छु भन्ने भावना लिएको छु। त्यसैले गर्दा म अहिले पनि जुन पुगेको छु, सबभन्दा हाम्रो 10 नम्बर वडामा मात्रै होइन, नेपालगञ्जभरि नेपालभरि पनि यो लागु औषधिहरू खाएर बच्चाहरू बिग्रेको छ। हामी स्वास्थ्यका कुरा गर्छौँ, शिक्षाका कुरा गर्छौँ, रोजगारका कुरा गर्छौँ, तर हाम्रा बच्चाहरू दलदलमा फसिरहेका छन्। त्यो बच्चाहरूलाई उठाउने कुरा कुनै पनि राजनीतिक दलले गरेको छैन। अब आउने राजनीतिक दलले त्यस्ता किसिमका एजेन्डाहरू, प्रतिबद्धताहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई शुभकामना, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
मेरो उम्मेदवारी नितान्त सेवा गर्नलाई मात्रै हो। म एउटा व्यवसायी हुँ, म औषधि व्यवसायी हुँ। मेरो फ्यामिली ब्याकग्राउन्ड सब कर्मचारी छ, छोरी श्रीमान सब कर्मचारी छ। म सिर्फ सेवा गर्न आएछु र म लागु औषधमा म औषधि व्यवसायी भएको कारणले आजभोलिको युवा धेरै लागु औषधमा परेछ र हामी राति कार्यक्रममा पनि लागु औषधि नियन्त्रणको लागि रिह्याब सेन्टर बनाउने, सरकारी रिह्याब सेन्टर बनाउने। तर सरकारी रिह्याब सेन्टर किन चाहियो? हामी रिह्याब सेन्टर नबनाउने, एउटा पनि नबनाउने रिह्याब सेन्टर। कहीँ वृद्धाश्रम बनाउने, किन बनाउने वृद्धाश्रम? हामी वृद्ध वृद्धालाई आफ्नो घरमा राखौँ, हामीसित राखौँ। बालबच्चाको लागि अनाथ आश्रम किन बनाउने? हामी अनाथ आश्रम मुक्त, वृद्धाश्रम मुक्त देश बनाऊँ। हामी वृद्ध वृद्धालाई सेवा गरौँ, बालबच्चालाई ठाउँमा पुर्याउँ, त्यही भन्न चाहन्छु। अरू
दर्शकवृन्द, हामी स्टुडियोभन्दा बाहिर फरक दृश्यलाई अवलोकन गराउने तपाईँहरूको लागि निर्वाचन संवाद, स्थानीय तहको निर्वाचन हुँदैछ, 30 वैशाख 30 गते मतदान हुँदैछ। जनताको प्रतिक्रिया के छ, व्यवसायीहरूको प्रतिक्रिया के छ र आम मतदाताहरूको धारणा के छ राजनीतिक दलका नेता, कार्यकर्ता र उम्मेदवारहरूप्रति, ती सन्दर्भलाई जोडेर आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ यहाँ। तपाईँको शुभ नाम के?
मेरो भीमलाल कणेल।
के छ त अहिले चुनाव, अहिले यसपालिको चुनावमा वैशाख 30 जुन निर्वाचन हुँदैछ, यसमा पार्टी रोज्नुहुन्छ कि व्यक्ति रोज्नुहुन्छ?
यसमा पार्टीगत त हुँदै भएन जस्तो लाग्छ। गठबन्धन गरे, एकतिर गठबन्धन गरिरहेका छन्, एकतिर एउटा उ गरेका छन्। यो के हो हामीले पनि बुझ्न नसकेको। स्थानीय निर्वाचनमा पनि पार्टीका गठबन्धन गर्ने मतदाताले स्वीकारिसकेको अवस्था छैन। त्यसले गर्दा यो गठबन्धनले पनि विकास गर्ला जस्तो मलाई लाग्दैन। अब जित्ने मात्रै हो या विकासको अगाडि बढ्ने हो, हामीले केही बुझ्नै सकेका छैनौँ।
व्यक्ति रोज्ने कि पार्टी?
रोज्न त स्थानीय निर्वाचनमा व्यक्ति नै रोज्नुपर्छ। व्यक्ति को विकास प्रेमी छ, कसले यो उपमहानगरपालिका हाँक्न सक्छ। उपमहानगरपालिका सामान्य हाहु गरेर मात्रै चल्दैन। यसको एजेन्डाहरू के छ, एजेन्डाको विषयमा पनि विशेष आम नागरिकहरूले हेर्न पर्ने अवस्था छ।
तपाईँहरू त एउटा व्यवसायी पनि हुनुहुन्छ, होटल व्यवसाय पनि गरिरहनु भएको छ। उम्मेदवारहरूले तपाईँको घर दैलोमा आउँदाखेरि के भनिरहेको अवस्था छ?
उहाँहरूले हामीले हेरिरहेका छौँ, उहाँहरूका घोषणापत्र पनि हामीले गरिरहेका छौँ। यहाँ म एउटा पर्यटन व्यवसायीको हिसाबले मैले के भन्नुपर्छ भन्दा पर्यटन व्यवसायीहरू यहाँ खरबौँ लगानी भइसकेको छ। म बारम्बार तपाईँको च्यानलमा पनि गएर बोलिसकेको छु। यसको बारेमा यसलाई कसरी रोक्ने भन्ने विषयमा मैले अहिलेसम्म देखेको छैन। त्यहाँ पर्यटनको विषय, पर्यटक आयो भने यो सहरलाई बल्ल यहाँका सबै व्यवसायहरू बाँच्न सक्छन्। त्यसको विषयमा घोषणापत्रमा कमै देखिएको छ, हैन, योजनाबद्ध तरिकाले लागेका छैनन्। मलाई लाग्छ यो जित्नको लागि मात्रै लागेको जस्तो लाग्छ, विकास गर्न लागेको जस्तो लाग्दैन।
कस्तो 18 जना मेयर पदको उम्मेदवार हुनुहुन्छ, 18 जनामा कतिजनालाई तपाईँ ठिक ठिकै लाग्छ, मतै दिनुपर्छ भन्ने होइन, ठिक ठिकै लाग्छ, यो ठिक ठिकै छ
मैले अलिकति बरु यो घोषणापत्रमा नेकपा एमालेको उम्मेदवार पशुपति दयाल मिश्राजीले राम्रो भिजनहरू ल्याउनु भएको छ। त्यसलाई कार्यान्वयन गर्न कसरी सक्नुहुन्छ, स्वास्थ्यको सम्बन्धमा, डम्पिङ साइटको सम्बन्धमा, मलको सम्बन्धमा, हैन, शिक्षाको सम्बन्धमा ल्याउनु भएको छ। तर पनि मलाई लाग्छ अझै यहाँ उम्मेदवारहरूले के गर्नुपर्छ भन्दा यहाँको सामुदायिक विद्यालयहरूलाई कसरी शिक्षाको क्षेत्रमा अन्त बाहिरका स्कुलहरूको सामुदायिक जस्तै बुटोलको कालिका ऊ लगायतका तिनीहरूमा भर्ना गर्न आपत हुन्छ मान्छेलाई, सामुदायिक विद्यालय हो। तर यहाँका विद्यालयमा मान्छे नै हुँदैन। किन हुँदैन भने शिक्षकहरू त गुणस्तर छ नि त, तिनलाई परिचालन गर्न नसक्नु कमजोरी छ यहाँको स्थानीय सरकारको। त्यसले गर्दा शिक्षामा अलिकति यिनी जनप्रतिनिधिहरू भइसकेपछि प्राविधिक शिक्षादेखि लिएर अगाडि बढुन् भन्ने हाम्रो चाहना हो। पर्यटनको हिसाबलाई यो व्यापारी सहर हो, यहाँ हरेक व्यापार गर्नलाई पर्यटक भित्राउनै पर्छ। पर्यटक भित्राउनको निमित्त धेरै कार्यक्रमहरू गर्नुपर्ने हुन्छ, त्यो कार्यक्रमहरू हामी देख्दैनौँ।
भनेपछि अरू मतदातालाई के सन्देश दिन चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत हेरिरहेका दर्शकहरूलाई?
मैले अब के भन्न चाहन्छु भने तपाईँहरूले एकचोटि राम्रो उम्मेदवारलाई छान्नुहोस्। उम्मेदवार कमसेकम सबैसँग भिज्न सकोस्, विकासका एजेन्डाहरू ल्याउन सकोस्, माथि केन्द्रसम्म पहुँच भएको मान्छे हुन सकोस्। त्यसले कमसेकम भोलिको यहाँ यो ठाउँमा तपाईँको राजधानी गयो, हरेक चिज गयो, यहाँको अफिसहरू बाहिर गए, अब यिनीलाई रोक्न सक्ने मान्छे को हो त, क्यापेबल मान्छे को हो त, कसले सङ्घर्ष गर्न सक्छ भन्ने विषयमा आम मतदाताहरूले कमसेकम हेर्न, बुझ्न र सही नेतृत्व छान्न पर्ने जरुरी छ र सबैलाई यसपालि विचार गरेर भोट हाल्नुहोस् भन्न चाहन्छु।
धन्यवाद छ।
धन्यवाद।
तपाईँको नाम के?
भगवती गोसाइँ हजुर।
अनि अहिले वैशाख 30 गते चुनाव हुँदैछ नि त, थाहा छ नि त तपाईँलाई?
हजुर थाहा त छ हजुर।
चुनाव हुँदैछ, कस्तो मान्छे चाहिँ जनप्रतिनिधि हुनुपर्छ?
कस्तो मान्छे हुनु पर्यो बाबु, एउटा हामी एउटा गाउँ छिमेकी गरिब गुरुबा बुढाखारा केही दुखी छन् कि बिमारी छन् कि भनेर हामीले गइदियौँ त्यहाँ एक बाजे यस्तो भयो बाबु हाम्रो कोही छैन हिँड भनिकन भन्ने बेला त्यो सोच्ने मान्छे हुने मान्छे चाहियो बाबु हामीलाई। हामी गरिब गुरुबा बुढाखारा मान्छेको परि आएपछि सहयोग गर्ने मान्छे हुनु पर्यो। केही हामी गइकन अब त हामी जिताइदिउँ, अब त हामी तिनीहरूको केही मतलब छैन भन्ने मान्छे हामीलाई चाहिएन बाबु। किनभने हामी पनि एउटा बुढाखारा मान्छे छौँ बाबु, राति बिराति केही समस्या पनि हुनसक्छ। गाउँघरमा नेरतिर छ भनेर गइकन एउटा हामीले भनेपछि काम विकास हुनु पर्यो, एउटा सहयोग पनि गर्नु पर्यो, आफ्नो गाउँघरको एउटा विकास पनि गर्नु पर्यो।
हरेक काम हुनुपर्छ, विकास निर्माण हुनुपर्छ।
हाम्रो गाउँघरमा कस्तो छ, एउटा गाउँघरको मान्छे कस्तो छन् भने तिनीहरूले हेर्नु पनि पर्यो बाबु। त्यस्तो मान्छे हामीलाई चाहियो। किन हाम्रो गाउँघरको केटाहरू अलि मिहिनेती पनि छन्, बुद्धिमानी पनि छन्, अक्केलदार पनि छन्, तर तिनी मान्छेले एउटा प्रगति गर्न सक्छन् भने अब त्यो जस्तो राम्रो कुरो केही छैन बाबु।
अनि मेयरको उम्मेदवार 18 जना मेयरको उम्मेदवार हुनुहुन्छ, नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुखमा मेयर पदमा उम्मेदवार हुनुहुन्छ।
हजुर
कतिजनाले मत माग्न आउनु भएको छ तपाईँकोमा?
यहाँ त तिनजना आएछन् हजुर अहिले त, अझै आजसम्मलाई गरेर त बाबु।
तपाईँले कोलाई चिन्नुहुन्छ बढी?
हामी त आफ्नै गाउँका केटालाई चिन्छौँ हजुर।
मेयरमा कोलाई चिन्नुहुन्छ? मेयरको उम्मेदवार हुनुहुन्छ, नगरपालिकाको प्रमुखमा लड्दै हुनुहुन्छ तपाईँ, कसैलाई?
अब त्यो त हामी चिन्दैनौँ बाबु, अब अरू त हामी के थाहा पाऊँ बाबु।
अनि भोट कसरी दिनुहुन्छ? पार्टीले दिनुहुन्छ कि व्यक्तिले भन्नुहुन्छ?
पार्टीलाई त पार्टीको अब बच्चाहरू आउँछन् सिकाउँछन् त आफ्नै पार्टीमा दिने हजुर।
ए,
अब हामीलाई त त्यही छ किन
पार्टीको हिसाबले जनताले अहिले चाहिँ व्यक्तिलाई रोज्छन् भन्छन् होइन, विकास प्रेमीलाई रोज्छन्।
हजुर।
त तपाईँले पार्टी रोज्ने कि व्यक्ति रोज्ने?
हामीलाई त के छ भने अब चाहिँ बाबु अब त्यही हो, पार्टी पनि हरेक किसिमको पार्टी छ बाबु, कोही मतलबी छन्। राम्रो मान्छेलाई, किनभने हामीहरूको दुःख तकलिफ देख्ने मान्छेलाई, आफ्नो गाउँको केही विकास गर्ने मान्छे, केही परिआएपछि साथै हिँड्ने मान्छे चाहियो हजुर हामीलाई। अरूलाई हामी त एउटा अरू हामीलाई केही चाहिएन हजुर, त्यही हो।
रामगोपाल विष्ट।
अनि अहिले निर्वाचन हुँदैछ वैशाख 30 गते, तपाईँ पनि मतदाता हुनुहुन्छ, कस्तो व्यक्ति चुन्दै हुनुहुन्छ तपाईँहरूले?
राम्रो व्यक्ति, अब काम खान गर्ने खालको व्यक्ति चाहियो। अब त्यस्तो अब सुन्नमा आएको छ हाम्रो प्रशान्त विष्ट, उहाँलाई चाहिँ नि धेरै जसोले मान्छेले उ गरिरहेछ होइन।
हजुर, पार्टी रोज्ने कि व्यक्ति रोज्दै हुनुहुन्छ तपाईँ?
म पार्टी त म एमाले हो, लेकिन म व्यक्ति विशेषलाई दिन्छु भोट जहिले पनि। म पार्टीतिर जान्न, पार्टीतिर आफ्नो एमाले छ भनेदेखि म आफ्नो एमाले पनि दिन्छु, नदिने होइन, लेकिन जुन व्यक्ति जसले काम गर्छ नि त्यसैलाई दिने हो के। अब अहिलेको माहौल यस्तो छ कि एमाले, झालेमाले, काङ्ग्रेसहरू होइन, राप्रपा, यसपछि तपाईँको धेरै पार्टीहरू छन्। अब चाहिँ त्यहाँनिर तपाईँको यो त्यो के भन्छ नि एउटा यो स्थिराई राईको जनता समाज पार्टी, अब तिनीहरूले अब चुनाव जितेर त गए, अब गर्नसम्म त गऱ्यो होला उसले पनि आफ्नो ठाउँमा, लेकिन मैले यस्तो व्यक्ति चाहियो। अब यो जुन रोडको जुन नाला छ नि हाम्रो, यो नाला यतापट्टिको यो पानीको निकास यता गरिदिनु पर्ने, यतातिर गर्छ, पानी बगेर यतातिर गइहाल्छ, उल्टो गइरहेछ।
उल्टो
मैले कतिपटक उनीहरूलाई भन्नु बाबु यतातिर गर्दा भन्दा भन्दा त्यो धोवालाई भन्दाखेरि गर्दा अगाडि गएर त्यो नालाको एउटा बम्बा हालिदिएछ यतापट्टि। अब बताउँ यहाँबाट त्यो तपाईँको त्यो मेडिकल कलेजको पर त्यो खाल्टो छ नि मेडिकल कलेजको अगाडि, यहाँबाट त्यो पानी उता जान्छ? जान्न नि, कहिले पनि जान्न। मैले कतिपटक त्यो भन्ने, मैले ए बाबु यो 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 त्यसले गरेर
भनेपछि 30 गते कस्तो मान्छे रोज्दै हुनुहुन्छ तपाईँ?
अब मलाई त राम्रो छैन, राम्रो त उयो प्रशान्त विष्ट छन्, उनलाई मैले आफ्ना एउटा जात्राको नाताले पनि, अरू जात्राको नाताले पनि, व्यक्तिगत नाताले पनि उहाँलाई मैले त आजसम्म उनलाई भेटेको पनि छैन, लेकिन नाम सुनेको छु, मान्छे राम्रो छ भनेर भन्दै हुनुहुन्छ, लेकिन त्यसैलाई भोट दिने भन्ने मेरो विचार छ होइन।
राम्रो कि हाम्रो?
छन त अब एमालेका पनि छन्, मिश्राजी हुनुहुन्छ होइन, हाम्रो चाहिँ के शान्ता ढकाल के भन्ने उहाँ पनि हुनुहुन्छ। अब छन् वार्ड अध्यक्षमा पनि छन् सबैजना होइन, एउटा आशा विष्ट पनि हुनुहुन्छ होइन। अब
मान्छे राम्रो, हाम्रो होइन, राम्रो मान्छे।
राम्रो मान्छे त प्रशान्त विष्टलाई मेयरमा मैले दिने हो। अब वार्ड अध्यक्षमा अब आजको मुडसम्म त हाम्रो काङ्ग्रेसले वार्ड नम्बर 2 को काङ्ग्रेसलाई जितिरहेको छ, उहाँलाई नै म अरू मतदातालाई अब के भन्ने, अब दिन त प्रशान्तलाई दियोस् भन्नु भन्ने, मेयरमा त राम्रो युवा केटा हो उसैलाई दियोस् भन्ने मैले चाहना छ।
तपाईँले अरू मतदातालाई के भन्न चाहनुहुन्छ?
अब अरूको विचारमा के भन्नु।
धन्यवाद।
मेरो लालमणि चौधरी।
अनि कति नम्बर वडा हो तपाईँको?
मेरो 17 हो।
उपमहानगरपालिकाको मतदाता हुनुहुन्छ, भोट यहीँ हाल्नुहुन्छ?
उपमहानगरपालिका। हजुर, भोट यहीँ हो।
अनि वैशाख 30 गते कस्तो व्यक्ति चुन्दै हुनुहुन्छ तपाईँ?
व्यक्ति अब चुन्ने अब यसो विचार गर्नु पर्ला।
व्यक्ति चुन्दै हुनुहुन्छ कि पार्टी?
व्यक्ति पनि हेर्ने हो, पार्टी पनि हेर्ने हो, अब त्यही त होइन।
कस्तो राम्रो मान्छे अब जनप्रतिनिधि तपाईँले सोच्नु भएको छ यस्तो जनप्रतिनिधि आउनुपर्छ?
त्यो विकास गर्नु पर्यो होइन। अब बाटोघाटो राम्रोसँग बनाउनु पर्यो, खानेपानी व्यवस्था, अनि त्यसपछि तपाईँको शिक्षा क्षेत्रमा त्यस्तै राम्रो गर्ने खाले व्यक्ति आउनु पर्यो। हजुर,
अनि अरू मतदातालाई के भन्न चाहनुहुन्छ?
अब यहाँ विकास गर्ने खालको व्यक्तिलाई चुनेर पठाउनु पर्यो हामीहरूले।
आदरणीय दर्शकवृन्द, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 न्यु रोड नजिक हामी छौँ। हामीसँग यति बेला नेकपा एमालेका उम्मेदवार टेकबहादुर केसी हुनुहुन्छ। उहाँ घर दैलो अभियानमा हुनुहुन्छ। घर दैलो अभियानमा नै हामी रिपोर्टिङका क्रममा छौँ। टेकबहादुरजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको उम्मेदवारी के का लागि?
यो वार्डको वार्ड नम्बर 4 को जुन किसिमको छ यो नयाँ अनुहार फेर्नको लागि हो। र यहाँ जुन हामीले हेरिहाल्यौँ, जहाँ जहाँ हाम्रो नेकपा एमाले जितेको ठाउँ छ त्यहाँको विकास हेर्नुहोस् र जहाँ हाम्रो नेकपा एमाले जितेको छैन त्यस ठाउँको विकासलाई अनि पूर्णता दिने हरियाली मतलब एउटा स्मार्ट सिटीको रूपमा मैले प्रस्तुत गर्न खोजिरहेको छु। मेरा धेरै किसिमका एजेन्डाहरू पनि छन् र हाम्रो एउटा महिला विद्यालय छ, त्यसलाई एउटा प्राविधिक लाइनतिर लैजाने।
यहाँका एजेन्डा भन्नुभयो, त्यसमध्ये थोरै प्रमुख रूपमा यहाँको योजना चाहिँ के छ?
मेरो योजना भनेको यहाँको शिक्षा, स्वास्थ्य र गरिब निमुखाहरूलाई के अरे बनाउने, मतलब त्यो इन्सुरेन्स गराएर हुने र अब भनौँ न त्यस्ता किसिमकाहरू छन् र विद्यालयमा त्यसलाई राम्रो किसिमको विद्यालय बनाउने, प्राविधिक शिक्षालय बनाउने योजनाहरू छ मेरो।
खासमा यो वडा नम्बर 4 अलि ठुलो एरिया पनि छ, ठुलो भूगोल भएको जनसङ्ख्याको हिसाबले पनि यहाँका प्राथमिकता, विकासका प्राथमिकताहरू यहाँ के के भए, यहाँका आवश्यकताहरू के के हुन्, त्यसको पहिचान कसरी गर्नुभएको छ र योजना के छन्?
यो बस पार्क साइडमा जुन प्रगति पथ एउटा बाटोहरू छन् त्यो एउटा कस्तो छ भने एउटा नगरलाई नै बिगारेको छ। हाम्रा विगतका वडा अध्यक्षहरूले त्यसलाई ध्यानै दिनुभएको छैन। त्यहाँ दुईवटा बाटोहरू छन्, दुईवटा सडकहरू छ, त्यसलाई मैले त्यसको एउटा विस्तार गर्ने योजना राखेको छु। त्यो सर्वप्रथम मेरो त्यही छ।
अरू योजनाहरू यहाँ लामो समय निजामती सेवामा रहनुभयो, त्यसपछि राजनीतिक क्षेत्रमा आउनुभयो, यहाँको अनुभवहरूले यो वडा कस्तो वडा होस् भन्ने चाहना छ यहाँको?
एउटा
जनताको घर दैलोमा हिँड्दाखेरि जनताले के अपेक्षा गरेका छन् यहाँसँग?
जनताको अपेक्षा कस्तो छ भने वाडा चाहिँ जितेर मात्रै सम्भव छैन, तर जनताको माझमा आओस्, सहकार्य गरोस् भन्ने चाहना त्यो म पूर्ति गर्छु।
यहाँको जितको आधार चाहिँ के?
मेरो जितको आधार मेरो सङ्गठन नै बलियो छ। मेरो सङ्गठन नेकपा एमालेको सङ्गठन यति राम्रो बलियो छ कि हाम्रो जित चाहिँ सुनिश्चित छ।
हस्, यहाँलाई शुभकामना, धन्यवाद।
धन्यवाद।
यहाँ चेतबहादुर गुरुङ हुनुहुन्छ, यो वडाका पार्टी नेकपा एमालेका अध्यक्ष। यसभन्दा अगाडि अघिल्लो पटक उहाँ वडा अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, उहाँ त्यति बेला विजय प्राप्त गर्न सक्नु भएन। उहाँ अहिले टेकबहादुर केसीलाई जिताउनको निम्ति भरमग्दुर प्रयासमा हुनुहुन्छ। उहाँको अनुभवले के भन्छ?
यो वार्ड नम्बर 4 मा हिजोको अनुभव अनुसार बुटुल्दाखेरि अहिले हामीले जित्ने रणनीति हाम्रो पिकेट बाई पिकेट बनाएका छौँ। हाम्रो भोटलाई कसरी सुरक्षा गर्ने भनेर हामीले ठाउँ ठाउँमा हाम्रो आफ्नो भोलिन्टियर खटाएका छौँ। त्यसैको आधारमा हामी सुनिश्चित पनि छौँ, जितिरहेका छौँ। र दोस्रो कुरो, हामीले हिजो त्यति राम्रो त्यो त्यहाँ घोसी टोलमा हामीले प्याकेट बनाउन सकेको थिएन र अहिले हामीले त्यहाँ उम्मेदवार पनि त्यहाँ बनाएका छौँ र अर्को मधेसी समूह पनि लिएर हामीले आफ्नो उम्मेदवार तयार गरेका छौँ। र साथसाथै हामीले चाहिँ अहिले जुन वडामा हामीले जित्यो भने के गर्ने हौँ भन्ने कुरा चाहिँ लिएर हाम्रो वडा अध्यक्ष सहित हामीले के सोचेछौँ भने सर्वप्रथम हामीले स्वास्थ्य सम्बन्धीको बुढो खाडा निःशुल्क गर्ने भन्ने हामीले जित्यौँ भने अवश्य यो वाडामा हामीले स्वास्थ्य सम्बन्धी निःशुल्क डाक्टरसहित हामीले स्वास्थ्य यहाँ हाजिर के अरे डाक्टरहरूसहित तयार गर्छौँ भन्ने हामीले अपेक्षा राखेका छौँ। साथै हामीले आँखा सम्बन्धीको र प्रायः गरेर मानिसलाई कान, आँखा, घाँटी यस्तो दुःख हुन्छ, आँखा सम्बन्धीमा पनि हामीले सकेसम्म डाक्टरहरूको हामी निःशुल्क गराउने भन्ने योजना छ। हामीले जित्यौँ भने अवश्य पनि यो गर्छौँ। र साथै अर्को कुरो के छ भन्नुहुन्छ भने यहाँ हिजोको वडा अध्यक्षहरूले के भने भाइबन्धु गरे, कसरी गरे त यो एमालेको मान्छे, यो यताको मान्छे भनेर उनीहरूले के गरे त प्रगति नगरमा एउटा बाटोको पनि एउटा पनि कालोपत्री गरेनन्, पक्षपात गरे।
विकासमा पक्षपात गरे।
अहिलेसम्म पनि म वडामा लडेको हुनाले मेरो घरमा बाटोमा गयो भने एउटा ग्रेभिलसहित हालिदिएको छैन। त्यस कारणले मैले के भन्छु भने ठिक छ, हामी कुनै दिन जित्यो भने गरौँला, तपाईँहरू नहालिदिनुहोस् भनेर यो पनि मैले उहाँहरूसित प्रश्न राखेको थिएँ। तैपनि उहाँहरूले कहिलेकाहीँ आउनुहुन्छ, झुलुको एउटा बत्ती हालिदिनुहुन्छ, खास त्यसरी हाम्रो चाहिँ पक्षपात गर्यो। अनि त्यसै किसिमले गरेको हुनाले हामीलाई जनताले के भनेको छ भने तपाईँहरू घर दैलो आउनुहोस्, तपाईँहरूको हाम्रो जनताको कुरा बुझिदिनुहोस्, तपाईँहरू अवश्य जित्छ भनेर अहिले हामी घर घरमा हिँड्यौँ, टोल टोलमा हिँड्दाखेरि आओ जनताको त्यही छ, हामीलाई चाहिँ दुःख पऱ्यो। हिजो हामीलाई त्यो वडा अध्यक्षहरूले देखाएनन्, मेयरको त कुरै नगरौँ, मेयरको त हामीले मुख पनि देखाएको छैनौँ भनेको हुनाले अवश्य पनि हामीले मेयर पनि अहिले यो पालि जित्छौँ भन्ने हामीले आशा राखेका छौँ। यही भन्दै म बिदा हुन्छु।
हस्, हामीसँग कृष्णा पाठक हुनुहुन्छ, महिला नेत्री, उहाँ नेकपा एमाले जिल्ला कमिटीको सदस्य हुनुहुन्छ र यो वडामा निर्वाचन विशेष खटिनु भएको छ, भरमग्दुर प्रयत्न हुन्छ। यहाँको अनुभवले के भन्छ?
धन्यवाद। मलाई जिल्लाले यहाँ इन्चार्जको रूपमा चाहिँ वार्ड नम्बर 4 मा खटाएको छ र म जुन दिनदेखि मलाई जिल्लाले खटाएको छ, म निरन्तर लागिराखेको छु र घर दैलोमा हामी हिँड्दाखेरि यहाँका जनताहरू कति पीडित हुनुहुँदो रहेछ अहिलेको यसभन्दा अगाडिको सरकारबाट भन्ने कुराहरू मैले विशेष रूपमा चाहिँ मैले बुझेँ। र यहाँका महिला युवाहरू चाहिँ बेरोजगार हुनुहुन्छ, उहाँहरूलाई कसरी स्तर उन्नति गर्ने भन्ने कुरामा पनि हामीले विशेष ध्यान दिएको छौँ। र सबैको अहिलेको लहर भनेको एमालेकै यहाँ देखिएको छ। उहाँहरूले एमाले दिएको जुन सेवा सुविधाहरू अहिलेसम्म सुन्दै आउनुभएको छ र अब भोग्नको लागि आतुर हुनुहुन्छ। उहाँहरूले भोट एमालेलाई दिएर एमालेबाट चाहिँ उहाँहरूले सेवा सुविधा लिनको लागि आतुर हुनुहुन्छ। यहाँका घर घरका जनताहरूबाट मैले पाएको यो अनुभव हो। म लगायत मेरो टिम यो वडावासीहरूले एमालेलाई चाहेको कुरा चाहिँ अहिले जुन किसिमले हिजो यहाँ राप्रपाको गण थियो, 5का 5 राप्रपा आएको थियो, अहिले मेरो अनुभवमा 5का 5 यहाँ चाहिँ एमाले आउँछ भन्ने कुराहरू चाहिँ मैले जनताहरूको आशयबाट मैले बुझेको छु। र यहाँको विकासको लागि आवश्यक पनि एमाले नै छ र हाम्रो घर दैलोमा एमाले पुग्नेछ र उहाँहरूलाई चाहिँ सेवा सुविधा दिनेछ। जनताहरूको घर दैलोमा पुगेर निमुखा गरिब निमुखाहरूलाई पनि स्तर उन्नतिको लागि पनि एमाले हेर्नेछ, हाम्रो टिमले जितेर आएपछि गर्नेछ। यसको लागि म पनि सक्रिय रूपमा उहाँहरूलाई सहयोग गर्नेछु र भोलि महिला दिदीबहिनीहरू पनि बेरोजगार बस्न पर्ने छैन र उहाँहरूलाई स्तर उन्नतिको लागि तालिमहरूको व्यवस्था र रोजगारको व्यवस्थाको लागि पनि हामीले विशेष ध्यान पुर्याउनेछौँ। यसभन्दा बाँकी त उहाँहरूले शिक्षा स्वास्थ्यको कुरालाई हामीले विशेष लिएका छौँ, त्यसमा पनि हामीले ध्यान पुर्याउनेछौँ। हस्, धन्यवाद।
हस्, यहाँहरू सबैलाई शुभकामना, धन्यवाद।
वैशाख 30 गते निर्वाचन हुँदैछ, यो निर्वाचनमा कस्तो मान्छेलाई तपाईँ चुन्दै हुनुहुन्छ?
खै कस्तो भनिदिने हो अब, त्यही हो देश विकास गर्ने, अब आफ्नो वडाहरू हेर्ने मान्छेलाई त हो।
अनि अहिले यो 18 जना मेयर पदका उम्मेदवार हुनुहुन्छ, त्यसमध्ये को कोलाई चिन्नु भएको छ तपाईँले?
त्यही चिन्ने त अब खासै त्यस्तो केही चिन्ने छैन।
उहाँ मत माग्न आउनु भएको छ कि छैन?
अहिलेसम्म मेयरको कोही आएको छैनन् यतातिर, मेयर हो भनेर कोही आएको छैन। अब यो पार्टी त आइरहेको छैन हामी त।
अब अहिले पार्टी रोज्नु जस्तो व्यक्ति रोज्नुहुन्छ कि पार्टी रोज्नुहुन्छ तपाईँले?
हामी त व्यक्ति रोज्ने हो त यसमा चाहिँ, वडामा त व्यक्ति नै रोज्ने।
व्यक्ति रोज्नु। अनि अरू मतदातालाई के सन्देश दिन चाहनुहुन्छ?
अब के भन्ने भयो, आफ्नो अब गाउँ टोल छिमेकमा अब मान्छे राम्रो हुनु पऱ्यो क्या अरे, होइन? पार्टीले केही गर्नेवाला छैन, गर्ने मान्छेले नै हो अब।
मेरो नाम भैरव सिंह ढकाल।
अनि अहिले स्थानीय तहको निर्वाचन हुँदैछ वैशाख 30 गते, यो निर्वाचनलाई कस्तो रूपमा लिनु भएको छ तपाईँले?
अब यो निर्वाचनलाई त मैले अब परिस्थिति हेर्दाखेरि नो भोटमा सोचिराखेको छु, नो भोटमा, भोटै नदिनेमा।
नो भोट, भोटै नदिने
तर बाध्यता के छ भने मेरो कान्छो भाइले मेयर पदमा लडेको हुनाले उसको लागि पनि भोट दिनुपर्ने बाध्यता छ।
भनेपछि यो निर्वाचनमा चाहिँ पार्टी रोज्नुहुन्छ कि व्यक्ति?
व्यक्ति रोज्ने हो,
कस्तो मान्छे निर्वाचित भइदिनुपर्छ, कस्तो मान्छे नेतृत्वमा आइदिनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
पढे लेखेको एउटा योग्य व्यक्ति जसले जनताको हकहितलाई बुझेको होस्, होइन, त्यस्ता व्यक्ति आउनुपर्छ भन्ने।
अनि अन्तमा के हाम्रो मतदाता, अरू मतदातालाई के भन्न चाहनुहुन्छ?
अब मतदातालाई त यही हो, एउटा योग्य व्यक्तिलाई पार्टीहरू नहेरेर हामी त आबद्ध, जहाँसम्म नेपाली जनता सबै पार्टीसँग आबद्धै छौँ, पार्टीलाई नहेरेर एउटा चाहिँ योग्य व्यक्तिलाई, चाहे त्यो स्वतन्त्रबाट होस्, चाहे त्यो पार्टीको योग्य व्यक्ति छ भने, अब जुन पार्टीबाट योग्यै सबै छन् भने कुरा बेग्लै भयो, होइन भने दलगतमा पनि हेर्दाखेरि योग्य व्यक्ति को छ त्यसलाई नै निर्वाचनमा आफ्नो मत दिनुहोस् भन्ने मेरो धारणा छ।
अहिले स्थानीय तहको वैशाख 30 गते निर्वाचन हुँदैछ, यो निर्वाचनमा कस्तो जनप्रतिनिधि चुन्दै हुनुहुन्छ तपाईँ?
हजुर, अब जनप्रतिनिधि जतिसुकै अब नयाँ खोजे पनि नि अन्तिममा आएर उही कि त काङ्ग्रेसलाई दिनुपर्छ कि त एमालेलाई कि माओवादीलाई, होइन? अब कसैले राप्रपालाई राम्रो छ भन्छन्, होइन? अब को राम्रो को नराम्रो यो छुट्याउनै सकिएको छैन, होइन? दोधारमा छौँ हामीहरू।
भनेपछि कस्तो मान्छे पार्टी रोज्दै हुनुहुन्छ कि व्यक्ति?
अब वास्तवमा के छ भने जतिसुकै व्यक्ति रोज्छु भने तापनि पार्टी सिस्टममा के छ भने पार्टी छोडेर अन्त जान बहुतै अप्ठ्यारो पनि छ र हामी त के छ भने पहिलेदेखि नै पार्टीमा नै लागि परेको हुनाले अब जस्तोसुकै
आम मतदाताको हिसाबले तपाईँले आम मतदाताको हिसाबले के धारणा छ तपाईँको?
आम मतदाताको हिसाबले अब स्वतन्त्र उम्मेदवार जो खडा भएको हुन्छन् तिनी नै राम्रो छन् भन्ने कुरा पनि त विश्वास गर्ने आधार छैन नि त। कि तिनले पहिले नै जनसेवा गरेको भए, जनतालाई चाहिँ निर्वाचनभन्दा पहिले नै जनताको सेवा गरेको भए, जनताको काममा खटेको जनता विश्वास पनि हुन्थ्यो।
कस्तो जनप्रतिनिधि तपाईँ रोज्नुहुन्छ?
अब मेरो जनप्रतिनिधित्व के छ भने अहिलेको जुन सिस्टम छ नि, तलब दिएर चाहिँ जनप्रतिनिधि राख्ने, त्यसमै मेरो विरोध छ। कुनै जनप्रतिनिधिले मलाई 50,000 तलब देऊ, 20,000 तलब देऊ भनेर कसैले माग गरेको छैन। हाम्रो जस्तो गरिब मुलुकमा जबरजस्ती तिनीहरूलाई तलब सुविधा भिडाएर नि जनतालाई कङ्गाल पारिँदैछ। त्यो कङ्गाल जनता नहुन्, जनता धनी हुन्, राष्ट्र पनि विकास होस् भन्ने हाम्रो चाहना हो। तर अब माथिबाट के सोचेर कुन्नी अब यो नेताहरूलाई तमाम
अहिले गठबन्धनबाट उम्मेदवारहरू हुनुहुन्छ, यो गठबन्धन कस्तो छ?
यो गठबन्धन अब जम्मा देशभरि गठबन्धन हुन सकेन। यसमा चाहिँ नि कसै बागी उम्मेदवार भएर खडा भए, कोही चाहिँ नि पार्टीबाट निष्कासित भएर पनि त्यो खडा भएको छन् होइन। तर गठबन्धनमा अब कार्यकर्ताले त बाध्यतावश चाहिँ नि जहाँ पार्टीले भन्ला वहाँ भोट दिलान्, जनता त फ्री छ, उसले गठबन्धनको निर्णयलाई नै मान्छ भन्ने कुनै ग्यारेन्टी छैन।
खास गरी वैशाख 30 गते निर्वाचन हुँदैछ, त्यो निर्वाचन लक्षित गरेर हामीले निर्वाचन संवादलाई जोड्दै प्रत्येक वडा वडा टोल टोलमा हामी पुगिरहेको अवस्था छ। के छ त जनप्रतिनिधिको धारणा, जनप्रतिनिधिले उम्मेदवारी किन दिए, के का लागि उम्मेदवारी दिए? विभिन्न पार्टीका उम्मेदवारहरू हुनुहुन्छ, हामी विभिन्न पार्टीका उम्मेदवारहरूको प्रतिक्रिया लिन ठाउँमै पुगिरहेको अवस्था छ। त्यस क्रममा आज हामीसँग एकजना उम्मेदवार हुनुहुन्छ वडाका। तपाईँको शुभ नाम के?
अकबर अली खाँ,
तपाईँ कति नम्बर वडाको उम्मेदवार हो?
वार्ड नम्बर 4 को।
के छ तपाईँको एजेन्डा?
एजेन्डा त के छ कि अब जनताहरूको अब जमाना भयो हैन, 35 साल भयो राजनीति गर्दै आएछु, जनताहरूको काम गर्दै आएछु। अनि त्यसपछि अब अझै पनि केही काम गरौँ जनताको विषयमा, जनतालाई सेवा पुर्याम भनेर अझै पनि आफ्नो उम्मेदवारी जसपा पार्टीबाट दिएछु। जनता समाजवादी पार्टी हाम्रो छ। अनि यो मन्त्रीजीले त्यत्रो काम गर्नुभएछ।
तपाईँको पार्टीको एजेन्डा के छ? तपाईँको यो वडालाई के बनाउन खोज्नु भएको छ? तपाईँको उम्मेदवारी किन?
मेरो पार्टीको त एजेन्डा अब पार्टीले त धेरै काम गरेछ यहाँ हाम्रो बाँके जिल्लामा, तर अब वडामा पनि जस्तो अब तपाईँको मेरो उम्मेदवारी यही बाटो घाटो नाली बत्ती धेरै समस्या छ यहाँ।
तपाईँको उम्मेदवारी किन?
सुको
थुप्रै उम्मेदवार हुनुहुन्छ, त्यसमध्ये तपाईँ पनि एउटा हुनुहुन्छ। सबैको आफ्नो उम्मेदवारीको एउटा धारणा होला, विकास गर्छु, यो गर्छु, त्यो गर्छु भनेर।
हजुर हजुर।
तपाईँको के यस्तो नयाँ कुरा छ कि जनताले तपाईँलाई नै भोट दिनु?
मेरो अब जनताको काममा धेरै करिब 20 साल भयो म काम गर्दै आएछु। नाली बाटो घाटो अनि त्यसपछि तपाईँको अहिले शमशान घाट मुस्लिमहरूको छ, यो सारा पुरा छानट हामी बनाएछौँ। अनि त्यसपछि अब तपाईँको एउटा बाबाको मजार छ, त्यसमा पनि हामी लागेर त्यहाँ बाउन्ड्री गराएछौँ। अझै पनि बाटो बनाउने अनि केही सुकुम्बासी समस्या छ हाम्रो वार्डमा, त्यो सुकुम्बासीहरूलाई पनि अब हाम्रै पार्टीबाट अनि एउटा अध्यक्षमा आएछन् श्रवण यादव भन्ने, उहाँलाई भनेर अब कसरी जनताहरू पूर्जा पाउन् भनेर त्यो पक्षमा पनि हामी गइरहेछौँ।
तपाईँ सबै पार्टीहरू सत्ताकै लोभमै लाग्छन् प्रायः, जनताको काम गर्दैनन्।
हजुर,
यति बेला तपाईँहरू घर घरमा पुगिरहनु, जनताको प्रतिक्रिया के त?
जनताको प्रक्रिया अब ठिकै छ, तपाईँहरू आउनुभएछ, यो सबलाई हेऱ्यौँ होइन, वडामा सबलाई जिताइयो। अब यो पालि जसपा पार्टीलाई पनि हामी जिताऊँ। इस्तियाकजी राम्रो मान्छे हुनुहुन्छ, कमरुद्दिन पनि राम्रो मान्छे हुनुहुन्छ, उहाँले उपमेयरमा अनि मेयरमा प्रशान्त विष्टलाई हाम्रो गठबन्धनको हिसाबले हामी प्रशान्त विष्टलाई पनि जिताउने लक्ष्य लिएछौँ। अनि अब यो एकजना हामी प्रशान्त विष्टको लागि पनि भोट मागिरहेछौँ। अनि त्यसपछि सेजना आफ्नो छाताको लागि जसपा समाजवादी पार्टीको लागि भोट मागिरहेछौँ। अनि अगाडि दिनमा अब के गर्नुपर्छ होइन, जनताको विषयमा पहिला पनि काम गर्दै आएछौँ।
तपाईँको पार्टीका नेताले कमरुद्दिन राईले विगत केही दिनदेखि पहिला भन्दै हुनुहुन्थ्यो हामी पनि मेयरको उम्मेदवार हो, हामी गठबन्धनभित्र छैनौँ भन्ने दाबी गर्दा गर्दा अन्तमा आएर उपमेयरमा लड्नु भएको छ। तपाईँले फेरि उहाँको प्रशंसा गरिरहनु भएको अवस्था छ।
अब सुन, अब माथिदेखि अब यो पार्टीको गठबन्धनको कुराहरू छ सर होइन, त्यसले गर्दाखेरि अब कुनै ठाउँमा हाम्रो पार्टीले त्यहाँ मेयर पाएछ, कुनै ठाउँमा जस्तो अब पोखरामा तपाईँको माधव नेपालको पार्टीले पायो, अनि एमाले अब त्यहाँ चितवनमा पायो। त्यसले गर्दाखेरि अब वीरगञ्ज विराटनगर उता हाम्रो पार्टीले पायो, अब यहाँ काङ्ग्रेसले पायो। गठबन्धनमा त कहीँ तलमाथि भइहाल्छ, कहिले एक कदम हामी अगाडि हुन्छौँ त कहिले एक कदम पछाडि हट्नु।
अनि मतदातालाई के भन्न चाहनुहुन्छ?
मतदातालाई त हामी भन्न चाहन्छौँ ठिकै छ, अब गठबन्धन नहुन्थ्यो भने हाम्रो कमरुद्दिन राई मेयरको उम्मेदवार हो, अनि त्यसपछि उपमेयरमा अब पार्टीले कसलाई दिन्थ्यो त्यो पार्टीको सोच हो। अनि अब ठिकै छ, केही छैन। गठबन्धनमा अगर हामी पढेछौँ।
वार्ड नम्बर 4 का मतदातालाई के भन्न चाहनुहुन्छ?
वार्ड नम्बर 4 को मतदातालाई त्यही भनेछौँ र भन्न चाहन्छु कि अरूलाई चान्स दिनुभएछ। यो पार्टी जनता समाज पार्टीका अध्यक्ष अनि मेयर र गठबन्धनको उपमेयर र वार्ड अध्यक्षका 4 नम्बर वार्डका वार्ड अध्यक्ष अनि 4 जना नासा छ, यो टिमलाई जिताउनुहोस्। हामीले आफ्नो वार्डको लागि के गर्नुपर्छ हामी गरौँला।
धन्यवाद।
धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।